एनिभर्सरी। मबाट हामी भएको दिन। अन्त ह्याप्पी एनिभर्सरी बुढो। अमे तान तान तान, चिज हो त खाऊ। झगडा गर्दै गर्दै मुकामुकी गर्दै गर्दै गर्दै। हेलो साथीहरू, नमस्ते, welcome back to my channel.
नमस्कार,
This is me Manika Gautam Pokharel. ऊ चाहिँ
म चाहिँ सुरक्षा पोखरेल।
म वीरेश पोखरेल।
उहाँ चाहिँ मेरो बुढो वीरेश पोखरेल, उहाँ चाहिँ मेरी छोरी।
यो चाहिँ मेरो बाबा,
बाबा। गर।
अनि साथीहरू
यो चाहिँ मेरो मामु।
आज चाहिँ एकदमै धेरै स्पेसल दिन, मबाट हामी भएको दिन साथीहरू।
हामी भएको दिन साथीहरू।
हामी भएको दिन साथीहरू,
किन म पहिले एक्लै थिएँ र म भएँ। अनि त्यसपछि आज असार 11 गते चाहिँ हाम्रो बिहे भयो। अनि हामी मबाट चाहिँ हामी भएको दिन होइन। अनि छोरी जन्मेपछि चाहिँ हामी तिनजना भएको दिन होइन छोरी।
हामी यतिजना
यतिजनाबाट यतिजना, यतिजनाबाट यतिजना, तर आज चाहिँ हामी यतिजना भएको दिन साथीहरू।
कतिजना देखाइदेऊ त, हामी कतिजना देखाइदेऊ न।
आज चाहिँ हाम्रो एनिभर्सरी असार 11 गते। आजबाट चाहिँ हामी हाम्रो बिहे गरेको 5 वर्ष पुरा भएर 6 वर्ष लाग्यो साथीहरू। झगडा गर्दै गर्दै मुकामुकी गर्दै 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 गर्दै
शर्म करो, भगवान से डरो, भोसड़ी वालों, भगवान से डरो।
गर्दै होइन। आज पनि हामी अघि बाजेको मलाई रिस उठाउनुहुन्छ, भिडियो बनाउँछु कि अनि बिच बिचमा मोबाइल बजाइदिनुहुन्छ, अनि रिस उठ्छ, अनि रिस उठ्छ क्या मलाई।
बजाउन त्यहाँ
अनि त्यसपछि आज एनिभर्सरी साथीहरू।
ल
अनि त्यतिखेर बिहेको बेला त नि बाबा भन्नु न कस्तो पानी परेको थियो भन्नु त, मेकअप गर्दै थियौँ होइन।
पानी परेको थियो, मेरो गर्दै थियौँ।
म त अब मन्दिरमा गरेको नि त हाम्रो बिहे, ऊ पनि मेकअप गर्दै। अनि हाम्रो बिहे मन्दिरमा गरेको साथीहरू, मेकअप गर्दै थियौँ, भरे त पानी आउन सबै लाइन साइन गयो, अँध्यारो क्या मेकअप गर्ने कोठा त। अनि त्यसपछि खतरा, एकदम खतरै पानी परेको थियो। अनि पिरातीको भोजको दिन पनि उस्तै पानी परेको साथीहरू।
मुख सकेर जाउँ न।
तर आज चाहिँ यहाँ टन्टलापुर घाम लागेको थियो, घाम लागेको छ क्या। अनि भनेपछि चाहिँ हामीले डाडु चाटेका रहेछौँ र हाम्रो बिहेमा पानी परेको छ। कसम यस्तो खतरा पानी थियो, म छक्क पर्छु क्या त्यो पानी परेको देखेर। अनि चाहिँ अब एनिभर्सरी अनि त्यस्तो स्पेसल केही छैन साथीहरू। अब यसो घरमा मास्टर्स ल्याएर मनाउन भन्दा पनि हुन्छ, भरे आज त औँसी परेछ, औँसी औँसी औँसी। अनि औँसीको दिन चाहिँ अब बुवा आमा खानुहुन्न, हामीलाई त त्यस्तो, हामीलाई त बार्नु पर्दैन, किन भन्दा हाम्रो त सासू ससुरा, मेरो त सासू बुवा मिस्टर बिरेशको बाउ आमा हुनुहुन्छ, मेरो चाहिँ सासू ससुरा बाबा मम्मी सबैजना हुनुहुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बार्नु पर्दैन। तर बुवा आमाले बारिसकेपछि घरमा त ल्याउने कुरा हुँदैन साथी होइन। अनि त्यही भएर त्यस्तो अब केही मनाइँदैन होला नै।
होइन।
अनि त्यही पनि अब यसो सानोतिनो ब्लग बनाऊ, एनिभर्सरीको ब्लग त यसो बनाउनु पर्यो होइन।
अनि
होइन साथी, हेलो,
अघिको भिडियो कस्तो होला हेर्नु न।
अहिलेको भिडियो हामीले एनिभर्सरी भनेर हालेको, टिकटकमा हालेको छौँ। अनि छोरीले हामीलाई फुल दिनुभएको बाबा मामुलाई एनिभर्सरी भनेर नि। मेरो छोरी ठुली भएपछि त हामीलाई कति धेरै बर्थडेमा, मलाई मेरो बर्थडेमा हाम्रो एनिभर्सरीमा सरप्राइज दिनु ल, किन भन्दा तिम्रो बाबाले त मलाई दिनुहुन्न कहिले पनि, तिमी दिनु ल सरप्राइज। अघि मलाई फुल ल्याएर दियो कि क्या बाबा र मलाई ह्याप्पी एनिभर्सरी भन्दै, भन्देऊ त छोरी एकचोटि,
ह्याप्पी एनिभर्सरी।
ह्याप्पी ल्याउ, ह्याप्पी एनिभर्सरी तिमीलाई, ह्याप्पी एनिभर्सरी छोरी, anniversary.
आउने एकचोटि फेरि भन्नु, happy anniversary to us हामीलाई। अनि चाहिँ अब चाहिँ म ए मलाई पनि दिएको। अब चाहिँ स्कुल जानुपर्ने हुन्छ नि त साथीहरू। आज त अब बुधबार स्कुल लाग्छ, अनि त्यही भएर खाना पकाउनुपर्छ, ढिलो भइसक्यो। अनि ब्लग चाहिँ बनाइहालौँ, सुरु गरौँ भनेर बनाएको साथीहरू। अनि के कस्तो हुन्छ हेर्नु होला। खासै होइन, हामी मनाउनु त मनाउँदैनौँ र पनि ब्लग कस्तो हुन्छ हेर्नु होला। सबैजनाले माया गरिदिनु होला, कमेन्टमा ह्याप्पी एनिभर्सरी भनेर हामीलाई बेस्ट विसेस दिनु होला साथीहरू।
सुरक्षा होमवर्क गरिदिनु होला। ल सुरक्षा होमवर्क गरिदिनु होला, सक्दिनु होला।
अनि छोरी चाहिँ अब होमवर्क गर्छिन् है ल। Stay tune, stay tune, stay tune, stay tune.
Love you, साथी।
Happy anniversary बुढो।
Love you साथीहरू,
खै अन्त ह्याप्पी एनिभर्सरी बुढो।
Happy
Happy
गाला थाप्छु साथी, गाला थाप्छु, बुझेर कहिले माया गर्दैनन् भन्नै पर्छ।
anniversary.
म त माया गरेपछि अब मलाई गर्छन् कि भनेर यसो गर्छु कि गर्दै गर्दैनन्।
ए त्यो बाबा होइन, तिम्रो म बुढा हो,
अनि माया गर्नु भनेपछि मात्र गर्नुपर्ने
happy anniversary बुढी।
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 ह्याप्पी एनिभर्सरी बुढा।
ल तिम्रो बुढा हो।
ल म गरेको।
अनि अघि पनि त्यो टिकटकको लागि पनि मैले यसरी माया गरेँ होइन, उसले गर्छन् कि भनेर यसो गर्छु, गर्दै गर्दैनन् हौ, के भएको?
त्यस्तो हुन्छ। अनि साथीहरू अल्छीको भाँडा झोल पनि उठाएर रहेछन् भनेर भन्नुहुन्छ होला, नभन्नु है त्यस्तो चाहिँ। सुरक्षा होमवर्क गर्दैछ नि त, अनि बाहिर बस्दा यति मच्छर लाग्छ नि हाम्रोतिर, अनि डेङ्गु लाग्छ होला भनेर म चाहिँ झोल उठाउँदिनँ कि। अनि बाहिर होमवर्क गर्छ ओर्छ, अनि अहिले स्कुल जाने बेलामा टक्क ओछ्यान सोछ्यान मिलायो अनि न होइन बुढो?
पनि पाछे।
अनि बुढो तपाईँले मलाई किन जिन्दगीमा कहिले सरप्राइज भन्ने गिफ्ट भन्ने दिनुहुन्न भन्नु त?
सरप्राइज
जनता जान्न चाहन्छ यहाँ।
सरप्राइज दिनै बाँकी छ नि, अहिले हुन्छ अगाडि अगाडि सरप्राइज, भर्खर त हुँदैछ बिहा।
केही छ कि क्या हो? ल साथीहरू स्टे ट्युन है, के के हुन्छ आज एकछिन।
अब
कस्तो ओइ कस्तो राम्रो आएको क्या, हेर्नु न बाबा। साथीहरू आज के पऱ्यो एनिभर्सरी भनेर है क्या, कस्तो राम्रो आएको हेर्नु त यहाँ। सबल दादा ओइ यो त हाम्रो एनिभर्सरीको पार्टी हो नि फेरि। यहाँ त अब सुनिल दादाहरूकोमा बाबाको बर्थडेको पार्टी खान जानु बाँकी छ। के पार्टी दिने हो? सुरक्षा यो हाम्रो बर्थडेको पार्टी हो नि, ए एनिभर्सरीको पार्टी हो नि। कसको एनिभर्सरी हो भन्दै सुनिल दादालाई? बाबा अघि के भनेको थिएँ, ह्याप्पी बर्थडे बुढो, ह्याप्पी बर्थडे बुढी भन्छु दुवैजनालाई। सबल हाम्रो एनिभर्सरीको पार्टी खाइस्, यही आँप हो नि पार्टी, बुझिस्? अब ठुलो बाबाको बर्थडे खान जानु ल, ल कि नै? ओइ कान्छु के खाएको? गएर अहिले पार्टीको पार्टी पार्टी। साथीहरू एनिभर्सरीको केक, स्पेसल केक, अर्को केक भन्दा त यो केक एकदम राम्रो हो नि होइन साथी? एनिभर्सरी नमनाए पनि आँप खाएर भए पनि मनाउनु पर्ने हुन्छ। कहाँ जाने?
अब हामी मोमो खान गएको।
हाम्रो एनिभर्सरी पार्टी कसरी हुन्छ साथी थाहा छ? मोमो खाएर होइन बुढो, अरू केक खाएर मनाउँछन्, हामी मोमो खाएर। अब चाहिँ हामी जान्छौँ मेजबान, टाढा जानु त अब टाइम छैन साथीहरू, के गर्नु? छिटो छिटो भन अरे साथीहरू, जान पाएको छैन यहीँदेखि, छिटो छिटो भन। अरूले त बबाल डेकोरेसन गरेर केक काटेर एनिभर्सरी मनाउँछन्, हाम्रो चाहिँ भने पुराना खयालातका होइन। यस्तो हो फेरि हामी मात्र भए त मनाउँदा नि हिउँदो हुन्छ कि, फेरि अब सबैजनाले बुझ्नुहुन्न नि त, अब केही केही प्रब्लम त्यस्तै उस्तै साथीहरू, जसरी भए पनि खुसी हुनु हो ठुलो कुरा होइन, होइन बुढो? ए छोरीलाई हेर फुर्केर, सबैभन्दा धेरै एक्साइटेड त सुरक्षा चाहिँ मोमो खान जाने भनेर। गाइज हामी के के खान्छौँ गाइज? भन।
चिकन मोमो अनि यो खाने यो।
त्यो के हो? यसको नामै हामीलाई प्रनाउन्स गर्न आउँदैन साथीहरू मजाले। चिकन कर्न डग के अरे बाबा? चिकन कर्न डग। बाबालाई झन् के आओस्। तपाईँहरू मजाले क्लियरली हामीलाई सिकाइदिनु त कमेन्टमा लेख्नु भयो भने त हामीलाई आउँदैन। यहाँ लेखेकै छैन लेख्न त, प्रनाउन्स गर्न के चिकन कर्न डग त्यस्तै लेखेको छ हो, डग डिओजी डग होइन, chicken corn dog, chicken momo, chicken chowmein, chicken corn dog होइन छोरी? त्यस्तै खान्छौँ होइन हामी? हौ कोही कोही मान्छे त स्याड छन् कि क्या, पैसा सिद्धिन्छ भनेर स्याड मुढी चाहिँ यार नदिकन खायो यसले त, फोटो खिच्दा नदिकन खानुहुन्छ उहाँ। तपाईँ त्यही खानुहुन्छ?
चाउमिन मासु
मिठो रहेछ? कस्तो रहेछ? अमे अँ तान तान तान, चिज हो त खाऊ।
मासु खाने नखाने?
मासु मासु खान्छ, छानेर दिनु न, मार्नु भयो। मिठो? बाबाको काम चाहिँ चाउमिनबाट मासु छान्दै छोरीलाई दिने, अनि बाबा चाहिँ चाउमिन चाउमिन खाने होइन। मेरो चाहिँ आयो मोमो, छोरी मोमो पनि खान्छ होइन?
चाउमिन खाने नखाने?
खाऊ न थोरै मोमो। आमामा डर आएर न।
है।
तिनैजना एउटा म अलिकति खान्छु ल, एउटा म चाख्छु ल, तपाईँ चाख्नु त अलिकति कस्तो लाग्छ हेर न, मुखमा आउँछ कि जस्तो गर्नुहुन्छ। मिठो भयो? मिठो लाग्यो? कस्तो छ? मोमो खाऊँ। मोमो त अलवेज मिठै हुन्छ। ल अचार त प्ल्यात्तै भयो त।
मलाई नि सस मात्रै हालिदिनुहोस् कि यसको।
मोमो खाऊ।
मलाई सबै हाल्ने क्या।
ठुलो छान्नुहुन्छ होइन आँसु। मोमो खाऊ न तिमी पनि।
खाँदिनँ हो अचारतिर। हेर्नु।
चाउमिन चोरेको नि, चाउमिन कस्तो छ चाखौँ है त।
साथीहरू दामी।
मोमो खान्नु अनि खाऊ न अनि। है, बिस्तारै यसो समाएर खानु क्या ल। सिङ्गा महिना यसो समाएर त्यही झर्छ। यसरी खाऊ न। ल भएन होला।
खाँदैछौँ हामी। हामीले कस्तो बोलाउनु हेर्नु। के हेर्नु साथीहरूलाई हेरिरहेको छु। हामीलाई होइन हामी साथीहरू
रखेको चिकन।
मेरो चिकन चोर्नु अचारको खान्छु, खानु तपाईँले अचार।
किन रोटी त अहिले चाहिँ?
बाबा मासु दिनु न मामले एउटा
दिनु।
दिनु अरे बाबा।
ए
के गर्नु न।
तिमी चाउमिन खाँदिनौ?
मिठो लाग्दैन अरे होइन? मिठो लाग्छ पो?
लाग्दैन।
लाग्दैन? के भन्नु त सरहरू आज एनिभर्सरी रहेछ भन्दैछ।
के मैले भन्दा त हस् भन्नुहुन्थ्यो बिहान चाहिँ। अनि
एनिभर्सरी।
देउसीले भन चोलिम है मासु। राति एनिभर्सरी है दामी छ। अस्ति एनिभर्सरी आएको त खाएर त मिठै थियो अनि
ससमा, यो ससमा दिन्छु सस। मिठो छ? त्यो छोरी भोकै छैन नि त। तिन दुईवटा रोटी होइन, ड्रागन फ्रुट खानुभएको खाजामा।
हो र?
ड्याडीलाई त खाइन नि त, त्यहाँ भएर
फेरि पढ्न जानुपर्ने अरे।
अब यहाँबाट गर जान्छ होइन स्कुल।
के
बल्ल बल्ल फुत्केर आएको भन्छु होला होइन। यो खाऊँ त म, यो म खान्छु ल, यो तिमी खाऊ ल।
कपी लिन जाने भनेको त बाबा स्कुल जा।
छुनु हुँदैन।
कपी लिन जाने भनेको बाबा स्कुल जाने भन्नुहुन्छ। अनि साथी आयो।
खाँदैन भन्छु।
होइन साथीहरू,
तपाईँ पनि त साथीहरू भन्नुहुन्छ मामलाई
ए सस हालेर खाइदिन्छु है। ए मुखमै रहेछ, नखाने।
बस्नु। तिमी खाएर बस, हामी जान्छौँ। तिमी पैसा पनि तिरेर आऊ है। आज चाहिँ छोरीले पैसा तिर्नुहुन्छ है, तिमी तिर ल। कसलाई दिनुभएको छ कपी? हँ? लु साथीहरू, हामीले खाइसक्यौँ, हाम्रो एनिभर्सरी सेलिब्रेट भयो होइन? भयो ल, निभाइदिन्छु, फोटो खिच्यौँ ल। हाम्रो चाहिँ एनिभर्सरी सेलिब्रेसन यस्तै भयो साथीहरू, छोटो मिठो स्विट स्विट। बिग सेलिब्रेसन चाहिँ पछि गरौँला समय मिल्यो भने। के गर्छौ अरे? फोटो खिचिदिनु यहाँ, फोटो खिचिदिनु। हँ?
खाम महाराज।
एनिभर्सरीको दिन अर्काको बुढालाई बाबा भन्छेस्? अह, मेरो बुढा यहाँ अरे, मेरो बुढा होइन, तिम्रो बाबा होइन।
होइन।
मेरो छोरी।
मसँग यहाँ बाँध्दैछ साथीहरू, सुरक्षा निभाउनु नि, त्यसले कपिराइट लाग्छ। मसँग बाँध्दै चाहिँ मेरो बुढा, तपाईँ
मेरो बाबा, मेरो बाबा, मेरो बाबा, मेरो बाबा,
मेरो बुढा छोड, मेरो बुढा, मेरो बुढा।
चल बाबुको हो, म बाबुको हो।
तिमी उता जाऊ।
म बाबुको हो त।
मेरो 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 हो।
हामी जान्छौँ।
तिमी छोड, तिमी छोड, तिमी छोड, छोड भनेको, तिमी छोड। मेरो बुढा हो।
होइन,
के चाहियो अरे एनिभर्सरीको दिन? के चाहियो अरे? केक कस्तो हुन्छ? केक कस्तो हुन्छ? मिठो हुन्छ।
बाबुको बर्थडेमा चाहिँ चार तलाको केक।
म चाहिँ तिम्रो मामु हो कि होइन?
दुईजना हो।
दुईजनाकै हो।
लु साथी, हाम्रो चाहिँ अब के गर्ने, ब्लग एन्ड गर्नु पऱ्यो होइन। एनिभर्सरी चाहिँ एनिभर्सरी यस्तै भयो। तपाईँहरूको जस्तो कि के भन्न खोजेको, के भन्न खोजेको? लु जानु जानु। बाउ छोरी चाहिँ घुम्न जाने अरे साथीहरू। अनि हाम्रो एनिभर्सरी चाहिँ यस्तै भयो, विशेष किसिमको मनाउने त्यस्तो केही भएन।
लिएर त भएको छ हिँडेर आज धरानमा रोक्थ्यो उहाँ माथि।
गयौँ बुढाबुढी छोरी यसो यसो रमाइलो गऱ्यौँ होइन, त्यही त हो। अब स्पेसल खालको ठुलो खालको त अब त्यही भनिहाल्यो साथीहरू, आज औँसी पऱ्यो नि त, अनि घरमा मासु ल्याउनु भएन, स्पेसल ठुलो त हुँदैन त, त्यही पनि मासु ल्याउनु भएन। अनि यो गोर्खा भन्ने ठाउँमा चाहिँ साथीहरू हाम्रो राम्रो खालको त्यो केक पसल नै छैन क्या। अनि अस्ति नै मैले भ्यालेन्टाइनको ब्लग हेर्नुभएको छ, त्यो ब्लग हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ, भ्यालेन्टाइन त्यो पेस्ट्री ल्याएको कस्तो थियो त्यो छ्या। अनि त्यसपछि केक ल्याउन पनि अब कि इटरी जानु पऱ्यो कि बिरालो जानु पऱ्यो, अनि त्यही भएर त्यत्तिकै ल्याइएन। अनि औँसी भएर मासु पनि घरमा चाहिँ ल्याइएन, हामी त गएर चिकन चाउमिनहरू त खाइहाल्यौँ। अनि त्यस्तै यस्तै भयो साथीहरू। अनि फेरि यस्तो हुन्छ कि अब अलिकति अब बुवा आमाहरूलाई चाहिँ अब एनी बर्थडे त ठिकै हो, एनिभर्सरी मनाउँदा चाहिँ नाटक भन्ने जस्तो पनि हुन्छ नि त, बुढाबुढीको सोच अब डेभलप भएको हुँदैन, पुरानो खयालातको हुनुहुन्छ, त्यही भएर चाहिँ अब सबै थोक यस्तै यस्तै होइन, प्रब्लम तपाईँहरू बुझ्नु न अब साथीहरू, त्यस्तै हो। अनि अब भविष्य छँदैछ नि वर्षौँ वर्ष, अझै कति वर्ष, 100 वर्ष, 50 वर्ष, कति वर्ष सँगै हुनु छ साथीहरू, नमरुन्जेल त्यसमै कुनै न कुनै बेला त मनाउला नि होइन भन्दै अब चाहिँ आजलाई हामी मेरो ब्लग एन्ड गर्न चाहन्छु। स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद साथीहरू। नयाँ जोडिने प्लिज सब्सक्राइब गर्नु होला। अनि भिडियो चाहिँ एकदम मजाले पुरै हेरिदिनु होला साथीहरू। वाच आवर्स कम्प्लिट गर्नु पऱ्यो, सब्सक्राइबर त अलिअलि हुँदै हुनुहुन्छ, 540 पुग्नु भएको छ। Thank you so much for your support होइन। साथसाथै अब चाहिँ वाच आवर्स पनि कम्प्लिट गराउनलाई तपाईँहरूले साथ दिनुपर्छ साथीहरू भन्दै okay bye, stay tuned, love you all.